नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्यूजको। करेन्ट न्यूजको सुरुमा मेन न्यूज। मन्त्रालयहरूको संख्या घटाउने पक्षमा बालेन, गैर सांसद मन्त्री नबनाउने। आज मन्त्री परिषदको बैठक नबस्ने जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन तत्काल कार्यान्वयन नहुने। निर्वाचन प्रहरीको सम्मान पत्रसहित आज विदाई र विश्वमै पहिलो पटक पूर्ण उडान क्षमता पूरा गरेको ATR 72 जहाजको विदाई। रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ सरकार गठनका लागि आन्तरिक गृह कार्य शुरू गरेका छन्। सरकारको स्वरूप र आकारबारे टिममा छलफल भइरहेको स्रोतले बताएको छ। रासोपाले आम निर्वाचन मार्फत स्पष्ट बहुमत ल्याइसकेको छ। प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सांसदको सुदृढ समर्थनमा बालेन प्रधानमन्त्री बन्नेछन्। थप दुई सांसदले रासोपा सरकारलाई समर्थन गरेमा 2/3 बहुमत नै पुग्छ। यस अर्थमा बालेन नेपालको संसदीय इतिहासमै शक्तिशाली मध्येका प्रधानमन्त्री बन्नेछन्। समानुपातिकतर्फ संख्या यकिन भइसके पनि कसलाई पठाउने भन्ने टुङ्गिसकेको छैन। निर्वाचन आयोगले संख्या दिएपछि रासोपाले सो अनुसार संख्या टुङ्ग्याउनेछ र त्यसपछि पार्टीको बैठक बसेर सरकार गठनबारे औपचारिक छलफल हुनेछ। त्यसअघि बालेन आफू निकट समूहसँग आन्तरिक गृह कार्य गरिरहेका छन्। बालेनले संसदभन्दा बाहिरबाट विज्ञहरू छानेर मन्त्री बनाउने व्यापक हल्ला गरिए पनि त्यस्तो सम्भावना नरहेको स्रोतले बताएको छ। रासोपाको बाचापत्रमा पनि गैर सांसदलाई मन्त्री बनाउने एजेन्डा समावेश छ, तर अहिलेको संवैधानिक प्रावधानमा परिमार्जन नगरिकन त्यो सम्भव नहुने निष्कर्षमा बालेनको टिम पुगिसकेको छ। संविधान त गैर सांसद पनि मन्त्री बन्न सक्छन्, तर 6 महिनाभित्र उनीहरू सांसद मनोनित हुनुपर्छ, अन्यथा स्वतः पदमुक्त हुन्छन्। 6 महिनामा सांसद बनाउन सक्ने अवस्था नरहेको र तत्काल संविधान संशोधन पनि सम्भव नदेखिएको हुँदा बालेनले त्यो सोच नै नलिएको स्रोतको भनाइ छ। उहाँले गैर सांसदलाई मन्त्री बनाउन लागेको भन्ने हल्ला भ्रमपूर्ण हो। सांसदहरू मध्येबाटै क्षमता र विज्ञता हेरेर मन्त्रीको नाम छनौट गर्नुहुन्छ, स्रोतले भन्यो। स्रोतका अनुसार बालेनले मन्त्रालयको संख्या भने घटाउन चाहेका छन्। त्यसका लागि संविधान संशोधन गरिराख्नु पर्दैन। संविधान त एउटा सरकारमा अधिकतम 25 जना मन्त्री रहन सक्छन्। मन्त्रालयको संख्या भने अहिले 22वटा छ। बालेनले यसलाई 14-15मा झार्न चाहेको उनी निकट एक नेताले जानकारी दिएका छन्। सरकारलाई सानो र छरितो बनाउने पक्षमा हुनुहुन्छ। मन्त्रालय घटाउने बारेमा आन्तरिक छलफल भइरहेको छ। विगतमा प्रशासन सुधार सुझाव आयोगको प्रतिवेदनले पनि मन्त्रालय संख्या घटाउन सुझाव दिएको थियो। यस्तै अघिल्लो सरकारका पालामा डाक्टर रामेश्वर खनालको संयोजकत्वमा बनेको आर्थिक सुधार सम्बन्धी कार्यदलले पनि संख्या घटाउन सुझाव दिएको थियो। खनाल अहिले अन्तरिम सरकारका अर्थमन्त्री छन्। नियमित रूपमा सोमबार र बिहिबार बस्ने गरी मन्त्री परिषद बैठक आज नबस्ने भएपछि जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन तत्काल कार्यान्वयन नहुने भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले आज मन्त्री परिषदको बैठक नबसे पनि अब बस्ने बैठकले उक्त प्रतिवेदन पारित गर्ने बताएका छन्। जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। उक्त प्रतिवेदन पारित गर्दै कार्यान्वयनमा लैजाने सरकारको तयारी छ। तर मन्त्री परिषदको बैठक नै नबस्ने भएपछि तत्काल उक्त प्रतिवेदन कार्यान्वयन नहुने भएको हो। यद्यपि यही सरकारले प्रतिवेदन पारित गर्ने प्रधानमन्त्रीका सल्लाहकार रावलले बताएका छन्। फागुन 25 गते आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहितको टोलीले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन पेश गरेको थियो। प्रधानमन्त्री कार्कीले उक्त प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने बताएकी थिइन्, तर त्यसयता मन्त्री परिषदको बैठक बसेको छैन। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार वर्तमान मन्त्री परिषदको अन्तिम बैठक सोमबार बस्दैछ। उक्त बैठकले प्रतिवेदन पारित गर्छ, तर कार्यान्वयन भने नयाँ सरकार गठनपछि मात्रै हुने भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि परिचालन गरिएका निर्वाचन प्रहरीको आज विदाई गरिएको छ। निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको 40 दिनको सेवा पूरा भएपछि आज विदाई गरिएको हो। विदाई कार्यक्रममा निर्वाचन प्रहरीलाई धन्यवाद पत्र सहित सम्मान गरिएको थियो। नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो, जसमध्ये काठमाडौँमा 3854, भक्तपुरमा 1093 र ललितपुरमा 1596 निर्वाचन प्रहरी परिचालन गरिएको थियो। त्यस्तै सशस्त्र प्रहरी बलले पनि निर्वाचन प्रहरीलाई विदाई गरेको छ। सशस्त्रले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो।
आज सुनको भाउ तोलामा 2000 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 3,17,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,19,000 रुपियाँमा सुनको कारोबार भएको थियो। गत माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ पनि तोलामा 205 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 5,720 रुपियाँमा कारोबार भएको चाँदी आज 5,515 रुपियाँमा झरेको छ। बुद्ध एयरले आफ्नो कल साइन 9ANAJO रहेको ATR 72 जहाजलाई विदाई गरेको छ। पूर्ण उडान क्षमता पूरा भएपछि ATR 72 जहाजको औपचारिक रूपमा विदाई गरिएको हो। ATR 72 जहाजले विश्वमै पहिलो पटक तोकिएको अधिकतम उडान चक्र पूरा गरी सेवाबाट अवकाश लिएको कम्पनीले जानकारी दिएको छ। ATR 72 जहाजको अधिकतम उडान क्षमता 72,000 चक्र मानिन्छ। उडान चक्र भन्नाले जहाजको एकपटक उडानभरि गन्तव्यमा अवतरण गर्ने प्रक्रियालाई जनाइन्छ। यो जहाज 2010 जुलाई 2 देखि व्यावसायिक उडानमा सञ्चालनमा आएको थियो। यसको अन्तिम उडान 2026 मार्च 9मा भैरहवाबाट काठमाडौँसम्म गरिएको थियो। 16 वर्षको सेवा अवधिमा उक्त जहाजले कुल 24,82,772 जना यात्रुलाई सुरक्षित रूपमा सेवा प्रदान गरेको कम्पनीले जनाएको छ। यसअघि बुद्ध एयरले ATR 42 जहाजलाई 2024 सेप्टेम्बर 10मा सेवाबाट विदाई गरिसकेको छ। इराकको बसरा नजिकै कच्चा तेल बोकेको अमेरिकी ट्याङ्करमा आक्रमण भएको छ। इराक स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्ति अनुसार उक्त आक्रमणमा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। यद्यपि दूतावासले आक्रमण कसले गर्यो भनेर उल्लेख भने गरेको छैन। 11 मार्च 2026मा मार्शल टापुहरूको झण्डा फहराउँदै अमेरिकी कच्चा तेल ट्याङ्कर एसएफसी विष्णुमा इराकको बसरा नजिकै आक्रमण गरिएको थियो। दूतावासले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा जारी गरेको विज्ञप्तिमा भनेको छ। अन्तमा मेन न्यूज पुनः एकपटक। मन्त्रालयहरूको संख्या घटाउने पक्षमा बालेन, गैर सांसद मन्त्री नबनाउने। आज मन्त्री परिषद बैठक नबस्ने, जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन तत्काल कार्यान्वयन नहुने, निर्वाचन प्रहरीको सम्मान पत्र सहित आज विदाई र विश्वमै पहिलो पटक पूर्ण उडान क्षमता पूरा गरेको ATR 72 जहाजको विदाई। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी FM 92.5 megahertz.
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ। अनि कहाँबाट ल्याइस्?
रिद्धि सिद्धि ट्रेड लिङ्क।
आहा, एसी नि भित्र आएछ। अनि कहाँबाट?
रिद्धि सिद्धि ट्रेड लिङ्क।
लो हेर त, वासिङ मेसिन अनि कहाँबाट ए?
रिद्धि सिद्धि ट्रेड लिङ्क।
अनि जम्मै सामान त्यहीँबाट?
अब भए जति जम्मै इलेक्ट्रोनिक्स।